अब हाम्रो कभर मात्र नभएर अब अफिसियल भिडियो पनि गर्न पाऊँ हजुरहरूसँग।
एकदम राम्रो मेहनत थियो।
हाम्रो एजे क्र्यू जो साँच्चीकै खतरनाक त्यो भिडियोमा पनि एकदमै राम्रो डान्स दिनुभएको थियो, उहाँहरूले आफ्नो क्रिएसनलाई चाहिँ प्रस्तुत गर्नुभएको थियो, जस्तो गीत छ भिडियोलाई पनि त्यही अनुसार न्याय दिनुभएको थियो, त्यही भएर त फर्स्टमा पर्नुभयो। उहाँहरूलाई चाहिँ प्राइज वितरण गरिदिनु हुनको लागि मैले भनि नै हालेँ टिका प्रसाई अनि दाइ आशिष अविरल स्पेसललाई म अनुरोध गर्न चाहन्छु।
हुन्छ, प्रत्येक हाम्रो एजे क्रिउको समूह सबैजनालाई अगाडि आइदिनु होला। हामी खादा सहित सम्मान गर्नेछौँ। खिच्नलाई अप्ठ्यारो हुँदाखेरि उता साइडमा खिचिदिनु होला है। सबैजनाले लिँदाखेरि अझ राम्रो हुन्छ।
आइदिनु न, हात लगाउनु। ल बधाई छ है हजुरहरूलाई,
धेरै धेरै धन्यवाद। यसरी नै अगाडि बढ्दै जानुहोस्।
यसरी अगाडि बढ्दै जानुहोस्। अब हाम्रो कभर मात्र नभएर अब अफिसियल भिडियो पनि गर्न पाऊँ हजुरहरूसँग।
एकदम राम्रो मेहनत थियो।
है।
ड्रोन उडाउनु भएको थियो होइन?
र त्यसपछि अर्को खुसीको कुरा पनि के रहेको छ भने युट्युबमा चाहिँ छोटै समयमा 44 मिलियन प्लस भ्युज पनि यो भिडियोले चाहिँ गेन गर्न सफल भएको छ। सर्वप्रथम म बधाई दिन चाहन्छु यो सबै टिमलाई जसले यति मिहिनेत गरेर गीत बनाउनु भयो र भिडियो बनाउने त्यो टिम जो कार्टुन्स क्रुलाई पनि हामीले बिर्सिनु हुँदैन। उहाँ आज अब्सेन्ट हुनुहुन्थ्यो, केही कारणवश, सुटिङको कारणवश उहाँहरू आउनु पाउनु भएन। यति बेला म कार्टुन्स क्रुलाई पनि सम्झन चाहन्छु। र यो गीतको विषयमा आज जुन हामीले सेरेमनी राखिरहेका छौँ, यो जुन ओसिनिया एजुकेसन सोल्युसनले जुन माया लुकी लुकी डान्स कभर कम्पिटिसन गरेको थियो, यसको विषयमा चाहिँ मन्तव्यको लागि चाहिँ म अगाडि बोलाउन चाहन्छु। उहाँ पक्कै पनि अगाडि हुनुहुन्छ, एकदमै चर्चित, सायद आशिष दाई यति चर्चित हुनुहुन्छ, उहाँको गीत यति सङ्गीत यति चर्चित छ तर दाईको नाम त्यति चर्चामा आएको छैन। मलाई यो अलिकति उ लाग्छ, दुःख लाग्छ। सम्भवतः दाईले परिश्रम मिहिनेत गर्दै हुनुहुन्छ, एक दिन पक्कै पनि दाईको नाम सबै लिनेछ नै। मन्तव्यको लागि आशिष दाईलाई केही भनिदिनु हुनको लागि म प्लिज अनुरोध गर्न चाहन्छु। दाई
Thank you very much. पहिलो यो चाहिँ हाम्रो कार्यक्रम माया लुकी लुकी कभर डान्स भिडियो कम्पिटिसनमा आउनु पाल्नुहुने हाम्रा सहयात्री भन्न रुचाउँछु पत्रकार महोदय, अनि त्यस्तै यो इभेन्टलाई सम्भव बनाउने हाम्रो ओसियाना का चाहिँ हाम्रा प्रतिनिधिज्यूहरू टिकाजी अनि हाम्रो जजज्यू सबैलाई मेरो एकदमै हृदयदेखि स्वागत गर्न चाहन्छु।
ठिकै छ, ठिकै छ। गीतकारजी आउनु भएको छैन, त्यही भएर म गीतकारजी
हामीले यो गीत चाहिँ निकै उमङ्ग र उत्साहका साथ गरेका थियौँ।
मन्तव्य सम्मान त दिनु पऱ्यो।
रेकर्डिङ गरेको झन्डै 1-1.5 वर्ष पछाडि हामी भिडियो लन्च गरेको हो। त्यति बेलासम्म हामी थुप्रै ट्र्याकमा पनि थुप्रै चेन्जहरू, थुप्रै प्रकारले हामी चाहिँ एक्सपेरिमेन्टहरू गरेका छौँ।
हाम्रो निम्तो स्वीकार गरेर आउनुभएको छ होइन, आफ्नो समय को व्यस्तताका कारण पनि उपस्थित हुनुभएको छ। सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र हाम्रो धन्यवादको क्रममा Oceania education solution, Oceania education कन्सल्टेन्सीद्वारा आउनुभएको छ हाम्रो सिलुजी अनि वीरेन्द्र विक्रम, उहाँको नाम एकदमै मलाई झुकिराखेको छु म बिहानैदेखि।
विक्रम।
विक्रम दाई, thank you so much भन्न चाहन्छु। र यतिखेर मैले सम्झिनै पर्ने नाम मैले शरद भूषाल दाई, यहीँबाट पनि युट्युब मार्फत पनि तपाईँले हेर्नुहुन्छ होला। एकदमै thank you so much भन्न चाहन्छु र मिस गरिराखेको छु। हाम्रो यो माया लुकी लुकी चाहिँ हामीले जुन सेयर गर्दाखेरि युट्युबमा त्यतिखेर दाई पनि हुनुहुन्थ्यो, हामी सँगै थियौँ सबैजना। र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो जज हुनुहुन्छ दाई, मैले नाम बिर्सेँ भने के हुन्छ यतिखेर, महेश दाई, thank you so much भन्न चाहन्छु। किनभने यसै पनि ढिला भइरहेको थियो। यो 3 महिनाको टाइम थियो हामीसँग होइन। साउनको 1 गतेदेखि भदौको 31 गतेकोसम्म टाइम राखेको थियौँ हामीले र त्यस पछाडि रिजल्ट आउट गर्ने भनेको थियो। तर रिजल्टको लागि हामीले जजमेन्टको त एकदमै खाँचो परेको हुन्छ, तर अब सबैजना व्यस्तताको कारण पनि हजुरले व्यस्त धेरै हुँदाहुँदै पनि आफ्नो टाइम दिएर हामीलाई हेल्प गरिदिनु भयो र आज हामीले रिजल्ट आउट गर्न सफल भयौँ होइन। Thank you so much भन्न चाहन्छु, यो कामको लागि धन्यवाद दिन चाहन्छु, यो सहयोगको लागि। र मैले अब सम्झिनुपर्ने कुराहरू जो अहिले हामीले यो बोलिराखेको यो एक्टिभिटी चाहिँ यो शुभ कार्य भनौँ, कार्य गरिराख्दाखेरि तपाईँहरू पनि हुनुहुन्छ, पत्रकार, मिडियाहरू सबैजनालाई जसरी माया लुकी लुकीले चाहिँ यो उचाइ लिँदाखेरि मात्र होइन, विगतका दिनहरूदेखि नै हेल्प गरेर आउनुभएको छ, सहयोग गरेर आउनुभएको छ। सम्पूर्णलाई thank you भन्न चाहन्छु, जुन चाहिँ पत्रकारहरू अनि मिडिया प्लस एफएम सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र आशिष अविरल दाई जो चाहिँ हामी यसरी सहकार्यमा जोडिन पायौँ होइन, दाइले पनि मलाई धेरै हेल्प गर्नुभएको छ। जस्तो हामीले माया लुकी लुकी मात्रै नभएर नाइ मलाई थाहा छैन पनि पहिलो प्रोजेक्ट गरेको थियौँ र अहिले यसरी काम यो प्रोग्राम गरिराख्दाखेरि हल पनि मैले पाएको छु, त्यसको लागि पनि धन्यवाद। यो सहयोग, यो ठुलो सहयोग हो होइन।
It's my pleasure.
पहिला पनि हामीले 2-3 वटा प्रोग्रामहरू यहाँ गरिसकेको छौँ होइन, हाम्रै रागा स्टुडियोमा। र यतिखेर सम्झिन चाहे मैले मेरो अभिन्न अङ्ग लेखराजजी, मेरो हस्बेन्ड, मलाई पहिला पहिलामा साथ दिनुहुने, thank you सो मच भन्न चाहन्छु।
Lekhraj कहाँ हुनुहुन्छ?
कता हुनुहुन्छ? र
कोही त बोलाउनु पर्यो
खै कता हुनुहुन्छ,
लेखराजी
लेखराजलाई,
सायद बिजी हुनुहुन्छ होला। मलाई धेरै एक खालको धेरै गर्व अनि भाग्यमानी पनि छु जस्तो लाग्छ, किनभने यति साथ सपोर्ट पाएको छु मैले। मेरो आफन्त मात्रै होइन, मलाई साथीभाइदेखि लिएर होइन, अग्रजहरूदेखि लिएर धेरै मलाई के भन्छ अब भित्रैदेखि त्यो भन्नलाई अलिकति गाह्रो भइरहेको छ।
साथ सपोर्ट गर्नुभएको छ।
यतिखेर मलाई फोन पनि आइरहेको छ, सरी भन्न चाहन्छु है त। अनि मैले बिर्सिनै नहुने नाम चाहिँ मैले लेखराजी कता हुनुहुन्छ, लेखराजीलाई thank you so much भन्न चाहन्छु। प्रत्येक गीतहरूमा जब स्टुडियोमा रेकर्डिङ भइसकिसके पछाडि होइन, रेडियोसम्म पुर्याउने अनि भिडियो भइसकिसके पछाडि टेलिभिजनसम्म पुर्याउनेदेखि लिएर हर कुराहरूमा उहाँको साथ सपोर्टको लागि thank you so much भन्न चाहन्छु। र सञ्जीव पराजुली दाई, सञ्जीव पराजुली दाई यदि दाइले मलाई यो गीतको बारेमा नभन्नुभएको भएदेखि माया लुकी लुकी रेकर्ड हुँदैन थियो होला। मैले आज दाइलाई पनि थाहा छ होइन, किनभने हामी कुनै अर्को प्रोजेक्टको लागि दाइ गीत सुन्न आउँदाखेरि दाइले गीत सुनिसकिसके पछाडि मैले पनि सोलो गीत गर्न खोजिराखेको थिएँ त्यतिखेर, र दाइले त्यो गीत सुनाउनु भएको रहेछ, ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा। दाइले अलिकति गुनगुनाएर सुनाउँदाखेरि मलाई खासै छोएन नि भनौँ, कहाँनिर एउटा कस्तो भने यो गीत गर्नु र भनेर भने होइन मैले, अनि शब्दको कुरा, शब्द ठिक छ तर यस्तो खालको गीत चल्छ कि चल्दैन भन्ने खालको, तर मलाई कहाँनिर शब्दले चाहिँ शब्दले भन्दा पनि सङ्गीतले मलाई छोएको थियो भनेदेखि शब्द सङ्गीत जब एकै शब्दलाई गुनगुनाएर सङ्गीतमा गुनगुनाइन्छ नि, त्यतिखेर जब मनले चाहिँ मन पराउँछ भनेदेखि त्यो गीतले छुँदो रहेछ जस्तो लाग्यो मलाई। दोधारमा परिराखेको थिएँ जब मेरो परदेशी घर आउने बेला हो भन्ने छ यहाँनिर, यो चाहिँ एकदमै मेरो मनलाई छोएको थियो। तर अगाडिको जुन टपिक्स छ, जुन शब्दहरू छ, ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, यो सुन्दाखेरि चाहिँ गरौँ कि नगरौँ यो गीत जस्तो भएको थियो मलाई।
अलिक पुरानो टाइप जस्तो लाग्यो।
हजुर, अलिकति पुरानो टाइपको जस्तो लागेको थियो, तर अनि होइन यो गीत राम्रो छ। अनि फेरि गुनगुनाउँदै गइसके पछाडि दुई चारचोटि सुनिसके पछाडि अब मलाई पनि अनि गरौँ गरौँ जस्तो लाग्यो। दाइले पनि सुनाउनु भयो, यहाँ आएर सल्लाह गऱ्यौँ। त्यस पछाडि चाहिँ अनि गीत को प्रोजेक्ट अगाडि सारेको थियौँ र त्यति मात्रै नभएर सञ्जीव दाईसँग अब तिमी मलाई मनपर्छ एउटा कुरा भनौँ भन न, त्यस पछाडि पहिलो भेटैमा, त्यस पछाडि अलिअलि बोलको गीत पनि युट्युबमा हेर्न सक्नुहुन्छ। त्यस पछाडि फेरि यो नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन पछाडि पनि माया लुकी लुकीमा पनि उहाँकै रिक्वेस्टमा मैले जे होस् सजेसले गर्दाखेरि आज माया लुकी लुकी रेकर्ड भएको, दाइले पनि मलाई रिक्वेस्ट गर्नुभएको थियो, thank you so much भन्न चाहन्छु। र त्यस पछाडि अब फेरि हाम्रो किन कर्के पनि चाँडै नै आउँदैछ। अलिकति खुसीको कुरा यहाँसम्म आउँदाखेरि पोख्न मन लाग्यो। निकै धेरै दिन छैन, भिडियो सुटिङ भइसकेको छ, एडिटिङको काम भइरहेको छ होइन। यो चाहिँ ग्रान्ड प्रोजेक्ट नै भनौँ, अहिलेसम्म हामीले गरेको थिएनौँ। जति पनि गर्दै आएको कामहरू छ, सक्सेस भएको छ, साथ पाएको छौँ र आशा छ यसरी नै साथ पाइन्छ भन्ने, अनि दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ, माया यसरी नै गरिदिनुहुन्छ भन्ने र दर्शक श्रोताहरू जति पनि हुनुहुन्छ हामीलाई माया गर्दै आउनुभएको छ। आज त्यही हौसलाले गर्दाखेरि पनि किन कर्केसम्म आयौँ। जब हजुर, अब कर्के नजर सायद हाम्रो टाइटल के हुन्छ होइन, कर्के नजर हुन्छ या के हुन्छ, भिडियो आउनै बाँकी छ होइन।
कर्के नजर हुन्छ कर्के
र यहाँहरूको मायाले नै हामी आज दिन प्रतिदिन एउटाबाट अर्को, अर्कोबाट अर्को प्रोजेक्टहरू गर्ने हौसला जागेको छ र सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र त्यही हो, आज यो खुसीमा चाहिँ सबैले साथ दिनुभएको छ। जब साथ पाइसकिसके पछाडि, सक्सेस भइसके पछाडि नै खुसी हुन्छौँ हामी। र जति पनि यहाँ आइदिनु भएको छ सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र हजुर,
ठिकै छ, एउटा गीत त्यही कर्के नजर गीत गाउनु मिल्छ? कुनै कुनै गीत अर्को माया लुकीले गाउँदा पनि हुन्छ।
कर्के नजर
माया लुकी,
यसकै चलिरहेछ है।
यसैको अब अलिकति यो चाहिँ एउटा माया लुकी लुकीको कुरा कोट्याउनु भयो होइन।
माया लुकी, हजुर,
माया लुकी लुकीको एउटा सक्सेस भनौँ, मैले भ्युज हेर्न पाएको छुइनँ, कति छ?
44 मिलियनभन्दा बढी,
44+ मिलियन।
44 मिलियन प्लस भइसकेको छ आज।
भन्दा बढी।
श्रोता दर्शकको माया, हौसला, प्रेरणाले गर्दाखेरि फेरि हामी कर्के नजर पनि ल्याउँदैछौँ। यो सक्सेसको लागि thank you so much भन्दै हामीले केकको पनि व्यवस्था गरेको छौँ यहाँ आज। केक काट्ने पनि छौँ।
एकछिनपछि हामी केक पनि काट्नेछौँ, तर त्योभन्दा पहिला चाहिँ एउटा गीत गाइदिइहाल्नु पऱ्यो।
केक काट्न मन लाग्यो किनभने अवश्य पनि, किनभने हामीले 1 मिलियन हुँदाखेरि मेरो आफ्नो युट्युब च्यानलमा हालेको थियो।
ठिक छ।
मलाई केही भन्न मन लाग्यो गीत गाउनुभन्दा पनि अगाडि होइन, मेरो आफ्नै युट्युब च्यानलमा हालेको थियो माया लुकी लुकी।
ए हजुर
जतिखेर 3 दिनसम्ममा पनि 50,000 भ्युज गएको थिएन।
हजुर,
अनि एउटा हुन्छ नि, यति राम्रो गीत कसैले पनि सुन्न सक्नु भएन भने होइन, सुन्न पाउनु भएन भने, गुमनाम भयो भने एकदमै डर लाग्ने फिल गरेको थियो। दाइले पनि टिकाजी बरु युट्युब च्यानल नै चेन्ज गर्नु भनेर भन्नु पनि भएको थियो होइन।
हो हो।
तर मेरो धैर्यता मलाई चाहिँ कस्तो लागेको थियो भने म 6-7 दिनसम्म गएन भने त कार्टुन क्रुको आफ्नो च्यानल त छँदैछ नि, जाने त गइहाल्छ नि। तर मैले म्युजिकमा पनि धैर्य गरेरै बसेको छु। मैले लागेको 15 वर्ष भयो कन्टिन्यू रेकर्डिङ, मुभीदेखि लिएर 61 सालदेखि गाउँदै आएको छु। तर मेन भनेको धैर्यता पनि राख्नुपर्छ कि जस्तो लाग्यो त्यतिखेर पनि आउँदाखेरि। नभन्दै 4 दिनको दिनदेखि लिएर कन्टिन्यू लगभग 2 लाख, 3 लाख, 4 लाखसम्म दिनको गयो। र एकदमै खुसी यो thank you so much भन्न चाहन्छु सबैजनालाई आफ्नै च्यानलबाट यो माया लुकी लुकी गीत यति सक्सेस भएको छ र यही सक्सेस भएको कारण आज हामी यसरी जुन क्र्यू हुनुहुन्छ, एजे क्र्यू, तपाईँहरूको पनि हात छ। किनभने हामीलाई 21वटा भिडियो मात्र आएको थिएन। मैले अलिकति जोड्न चाहेँ, 21वटा भिडियो भन्दाखेरि धेरै भिडियो आएको थियो। हाम्रो पनि यो माया लुकी लुकी ओसियाना एजुकेसन सोल्युसनद्वारा आयोजित यो माया लुकी लुकी कभर भिडियो डान्स कम्पिटिसनमा चाहिँ धेरै नै भिडियोहरू आएको थियो होइन। तर साना साना रुल्सले गर्दाखेरि हामीले सबै जुन 21वटा भिडियो चाहिँ रुल्सभित्र परेको कारणले हामीले 21वटा भिडियो समावेश गर्न सक्यौँ र जतिले पनि भिडियो पठाउनु भयो, हामीले समावेश गरेको भिडियो या नगरेको भिडियो सम्पूर्णलाई उहाँहरूले आफ्नो समय दिनुभएको छ होइन, परिश्रम दिनुभएको छ। Thank you so much भन्न चाहन्छौँ, सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। र त्यस पछाडि अब र हाम्रो ओसिएना एजुकेसन कन्सल्टेन्सीद्वारा आयोजित माया लुकी लुकी यो टिम छ नि, कभर डान्स भिडियो कम्पिटिसनको चाहिँ यो टिमकै तर्फबाट यहाँहरूलाई हार्दिक बधाई अनि शुभकामना दिन चाहेँ मैले। र अब मैले अलिकति माया लुकी लुकी गीत गाउनै पर्ने हो।
ए पिपलो कति दिन्छौ तिमी मात्रै छाया,
मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा।
ए पिपलो कति दिन्छौ तिमी मात्रै छाया,
मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा।
मेरो परदेशी घर
आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी।
अब आज विशेष त हो नि, कभर डान्स कम्पिटिसनको विशेष दिन हो नि त। आज हामी विनरलाई चाहिँ प्राइज डिस्ट्रिब्युसन गरिसकेका छौँ।
हजुर।
अब केही कुरा भनिदिनको लागि चाहिँ तपाईँमध्ये एकजनाले कस्तो महसुस भयो तपाईँलाई, केही भनिदिनुहोस् न यसको बारेमा चाहिँ।
योको लागि चाहिँ यतिसम्म पुऱ्याउन उहाँको पनि धेरै हात छ। कतिपय अब कुराहरू म आफै कोरियोग्राफरले मात्र नसकेर उहाँले पनि अब डिरेक्सनमा धेरै साथ दिनुभएको छ। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसपछि अब मेरो सम्पूर्ण क्रु मेम्बर्सहरू साथै अब विशेष यो गीतमा विशेष भूमिका निर्वाह गर्नुहुने मेरो आदरणीय क्रु मेम्बर्स एरिना विष्णु मगरलाई पनि अब उहाँको मेहनत है धेरै नै थियो भनौँ न, त्यसरी अब यो पोजिसनसम्म आउन सफल भएको छु। अनि साथै सम्पूर्ण मेम्बर्सहरूको हामी सबैको मेहनतले गर्दा हामी अहिले यो ठाउँमा छौँ। त्यसैले म सम्पूर्ण मेम्बर्सहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हामीले यसरी नै एकैसाथ भएर काम गर्न पाऊँ।
यो एउटा कभर भिडियोहरू बन्ने क्रम छ। हिजोको दिनमा यस्ता कुराहरू थिएनन्। आजको जुन मिडियाहरू हिजोको दिनमा एउटा कार्यक्रम गर्दा सीमित 3-4वटा मिडियाहरू, त्यो पनि देशका ठुला ठुला मिडियाहरू हुन्थ्यो भने आज हर कसैको पासमा मिडियाको पहुँच छ, हर कसैसँग मिडियाको पहुँच छ। आज झापाको भाइहरूसँग यो एउटा मिडियाको पहुँच पाउनु भनेको आफैमा एकदम राम्रो कुरा हो। र सङ्गीतमा जुन एउटा छलाङ मार्नुको यो पनि एउटा रोल हो मिडियाको, जुन भाइहरू आज एउटा झापामा मफसलमा रहेर आज केन्द्रमा आइसक्नु भएको छ। हिजो यो केन्द्रमा आउनको निमित्त कति धेरै स्ट्रगल गर्नु पर्थ्यो। जति बेला हामी 25-26 वर्ष अगाडि इन्डियामा डान्स सिक्न जान्थ्यौँ, एउटा क्यामेरामा एउटा भिडियो उत्रिनु भनेको ठुलो कुरा लाग्थ्यो। तर आज अर्काले लगानी गरिदिएर गीत बनाएको कुरामा कभर गरेर कम्पिटिसन गरेर त्यसमा पनि उहाँहरू आज विनर हुनुभएको छ। सबभन्दा पहिला यहाँहरूलाई बधाई छ।
श्रव्य दृश्यको क्षेत्रमा सक्रिय रहँदै आएको the cartoons crew समूहले यस क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै माया लुकी लुकी बोलको गीतले पाएको ख्यातिका अवसरमा यस गीतको नृत्य अनि श्रव्य दृश्यका लागि यो सम्मान पत्र प्रदान गरिएको छ। यस अवसरमा उत्तर प्रगतिको पनि अनि उन्नतिको पनि कामना गर्न चाहन्छौँ। गायिका टीका प्रसाई, मिति 2075 माघ 12 गते।
आशिष दाइलाई चाहिँ माला लगाइराख्नु पाएँ, के अरे सम्मान दिइराख्नु पाएँ।
यता।
ल thank you.